ल साथीहरू, म पुम्दिकोट शिवको मूर्ति भएको ठाउँ पुगिसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू, यति ठुलो मूर्ति रहेको छ। अनि यतापट्टि चाहिँ यो फेवाताल हो होइन। यो हेर्नुहोस् त, अहिले फेवाताल पुरै पानी घटेर सुकेर यति छ। कति ठुलो, एकदमै भाइरल हो नि त टिकटकमा होइन, एकदमै भाइरल ठाउँ पोखराको पुम्दिकोट। साथीहरू यहाँनिर हेर्नु त, शिवजीको डमरू कति ठुलो हो, my God, हेर्नुहोस् त क्या ठुलो रहेको छ। गणेश भगवानको मूर्तिले परिक्रमा गरिरहेको हेर्नु त, सर क्या मजाले वरिपरि मजाले नन स्टप घुमिरहेको हुन्छ। यहाँनिर यतापट्टि यो चाहिँ पुम्दिकोट शिवको मूर्ति भयो, अनि यता चाहिँ पार्वतीको मूर्ति रहेको छ। साथीहरू यहाँनिर पार्वती र कुमारको एकदमै ठुलो ठुलो मूर्ति बनाइएको छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। तपाईँहरूलाई थाहा नै छ हाम्रो पोखराको सिरिज चलिरहेको छ। म पोखरा घुम्न आएको छु, धेरै दिन भइसक्यो। आज म पुम्दिकोट जहाँ शिवको ठुलो मूर्ति छ नि, हो त्यहाँ जाँदैछु म। अहिले म लेफ्ट साइडमा छु। लेफ्ट साइडबाट गाडी चढेर बिरौटा जान्छु, बिरौटाबाट छोरेपाटन, अनि छोरेपाटनबाट चाहिँ पुम्दिकोट जाने गाडी पाउँछ अरे। अनि म अहिले बिरौटा जाँदैछु। अहिले गाडी आउँछ, एकछिनमा चढ्छु म। त्यसपछि पुम्दिकोट गएर तपाईँहरूलाई म त्यहाँको दृश्य सबै देखाउँछु। त्यहाँबाट पोखरा सिटी पनि पुरै देखिन्छ होइन, पोखरा सिटीको भ्यूहरू पनि सबै देखाउँछु। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर त्यहाँ पोखरा सिरिज भन्ने एउटा प्लेलिस्ट छ, त्यहाँमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ है त। ल अहिले भ्लगलाई सुरु गरौँ। अब म गाडी चढ्छु, यताबाट आउँछ गाडी, अनि गाडी आयो भने म गाडी चढेर जान्छु। तपाईँहरूलाई बाटोको भ्यूहरू पनि देखाउँदै जानेछु है त। ल भ्लगलाई सुरु गरौँ। ल साथीहरू, म अहिले ठ्याक्क छोरेपाटन बस स्टपमा पुगिसकेको छु। छोरेपाटन बस स्टपबाट अनि यो पुम्दिकोट जाने बाटो चाहिँ यो हो। यहाँबाट सर्र यहाँ माथि छ पुम्दिकोट डाँडा। अनि ठ्याक्क त्यहाँ जानलाई चाहिँ फिक्स टाइम हुँदो रहेछ, गाडी छुट्ने टाइम चाहिँ। अहिले अब 1 बजेको छ, 2 बजेतिर जान्छ अरे। एउटा 11 बजे, अब 2 बजे, 1 बजे, 1 बजे अहिले 2 बजे जान्छ। 2 बजेको गाडीमा जानु पर्ला। ठ्याक्क यहाँबाट यसरी। ल साथीहरू, यहाँबाट पुम्दिकोट डाँडाको शिवको मूर्ति देखिरहेछ। तपाईँहरूले देख्नुभयो कि नै, मैले जुम गरेर देखाइरहेको छु। मजाले देखिरहेछ यहाँबाट, यसरी जुम गरेर गाडीबाटै देखाइरहेको छु मैले तपाईँहरूलाई। यहाँबाट जान लगभग आधा घन्टा जति लाग्छ होला गाडीमा। तपाईँहरूले देख्नुभयो कि नै, ऊ हेर्नु अगाडि यो जुम गरेर देखाएको। ल साथीहरू, लगभग 1-1.5 घन्टाको बस यात्रापछि 1 घन्टा तल कुरियो। अनि त्यसपछि अहिले म यहाँ माथि पुम्दिकोट डाँडामा पुगिसकेको छु। अहिले म यताबाट जाँदैछु हिँडेर, 5-10 मिनट लाग्छ होइन। उयो ठ्याक्क यो घरहरूको पछाडिपट्टि रहेको छ, यताबाट देखिरहेको होइन, त्यता गइरहेको छु। त्यहाँ गएर तपाईँहरूलाई दृश्यहरू देखाउँछु है त। ल साथीहरू, म पुम्दिकोट शिवको मूर्ति भएको ठाउँ पुगिसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू, यति ठुलो मूर्ति रहेको छ। अनि यतापट्टि चाहिँ यो फेवाताल हो होइन। यो हेर्नुहोस् त, अहिले फेवाताल पुरै पानी घटेर सुकेर यति छ। उतैसम्म हो फेवाताल चाहिँ, अहिले पुरै घटेर यस्तो छ। यहाँ पुम्दिकोट शिवको मूर्ति भयो। यो चाहिँ पार्किङ एरिया हो। अब माथितिर जान्छु म होइन, त्यसपछि तपाईँहरूलाई माथि गएर त्यहाँका दृश्यहरू सबै देखाउँछु है त। यो हेर्नु, यो पार्किङ एरिया भयो, यो गेट भयो, माथि जाने सर जमाई। ल साथीहरू, फाइनल्ली माथि पुगिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर टक्क शिवलिङ्गको गेट बनाएर होइन, यतापट्टि पुम्दिकोट शिवको मूर्ति पुगिसकेँ म। तपाईँहरू देख्न सक्नुहुन्छ। वाट कति ठुलो, एकदमै भाइरल हो नि त टिकटकमा होइन, एकदमै भाइरल ठाउँ पोखराको पुम्दिकोट। हेर्नुहोस् त। ल साथीहरू हेर्नुहोस् त, यो कलश पनि कति ठुलो रहेको छ।
ल साथीहरू, अब म माथि जान्छु होइन, जुत्ता खोलेर यहाँनिर त्यसरी सट्ट माथि गएर तपाईँहरूलाई माथिको भ्यूहरू देखाउँछु है त। यहाँनिर जुत्ता खोल्छु म। ल साथीहरू, मैले जुत्ता खोलेर माथि चढिसकेँ होइन। ल हेर्नुहोस् त भ्यू, ओ my God. साइडमा हेर्नुहोस् त, सानो सानो शिवलिङ्गहरू टन्नै बनाइएको छ। यसरी एक राउन्ड हान्नमा है त सर। साथीहरू यहाँनिर हेर्नु त, शिवजीको डमरू कति ठुलो, ओ my God, हेर्नुहोस् त क्या ठुलो रहेको छ। यहाँबाट स्तूपा पनि रहेको छ, ऊ यहाँ तल हेर्नुहोस् त, यहाँनिर विश्व शान्ति स्तूपा। यहाँनिर ल हेर्नुहोस् त, यहाँबाट पोखरा सिटीको भ्यू पनि, फेवातालको भ्यूहरू पनि पुरै क्या दामी देखिँदो रहेछ। यो वरिपरि गणेशको मूर्ति, गणेश भगवानको मूर्तिले परिक्रमा गरिरहेको हेर्नु त सर, क्या मजाले वरिपरि मजाले नन स्टप घुमिरहेको हुन्छ। नजिकबाट हेर्दा त ओहो कति ठुलो देखिरहेको। हेर्नुहोस् त, तपाईँहरूलाई जुम गरेर देखाउँछु है त म। ब्याक साइडबाट पनि हेरौँ है त। ल हेर्नुहोस् त, ओ my God, back साइडबाट पनि, अनि यो ठुलो डमरुको साइडबाट पनि देखाउँछु है त म तपाईँहरूलाई मजाले फुल भ्यू। ल हेर्नुहोस् त, ओ my God कति ठुलो। ल हेर्नुहोस् त, बवाल छ। अनि यताबाट फेवातालको दृश्य पनि, टक्क फेवातालको दृश्य पनि देख्न सकिन्छ यहाँबाट यसरी। ल हेर्नुहोस् त फेवातालको दृश्य। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। ल साथीहरू, यतापट्टि ड्रिम सिटी जाने बाटो रहेको छ होइन। यहाँनिर यतापट्टि यो चाहिँ पुम्दिकोट शिवको मूर्ति भयो, अनि यता चाहिँ पार्वतीको मूर्ति रहेको छ। त्यहाँ पनि जान्छु है त। त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु है त। शिव पार्वतीको मूर्ति ठुलो ठुलो रहेको छ यहाँनिर। हामी शिवको मूर्तिमा गइसक्यौँ, अब यता पार्वतीको मूर्तिमा जान्छु है त। हेर्नुहोस् त, यहाँबाट नजिकै छ एउटा यो पार्वतीको भयो होइन, अनि यहाँनिर शिवको नजिक नजिकै छ, धेरै टाढा छैन। ल साथीहरू, पार्वतीको मूर्ति भएको ठाउँ पुगिसक्यो होइन म। हेर्नुहोस्, यतापट्टि चाहिँ ड्रिम सिटी फोटो स्टुडियो रहेको छ होइन।
साथीहरू, यहाँनिर पार्वती र कुमारको एकदमै ठुलो ठुलो मूर्ति बनाइएको छ। पारिपट्टि गणेश भगवान र शिवको मूर्ति अनि वारी चाहिँ अनि पार्वती र कुमारको मूर्ति बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। कुमार मयूरमा चढ्नु भएको छ अनि यता पार्वती चाहिँ अनि सिंहको सवार गर्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एकदमै ठुलो ठुलो मूर्तिहरू रहेका छन् यहाँनिर। अनि उता शिवको मूर्ति चाहिँ सबैभन्दा ठुलो रहेको छ।
ल साथीहरू, आजको पुम्दिकोटको यात्रा पनि समाप्त भएको छ। आज पुम्दिकोट पनि दर्शन गरियो, हेरियो होइन, रमाइलो गरियो, तपाईँलाई पनि देखाइयो। अब म पोखरा फर्किँदैछु, पोखरा सिटीतिर। पुम्दिकोट भनेको अलिक बाहिरतिर हो नि त पोखरा सिटीबाट। अब जाँदैछु म। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। ल अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.